साथीहरू नमस्कार। आज हामी तपाईहरुलाई योभन्दा पहिलाको भिडियोमा हामीले मल्चिङ खेतीको बारेमा जानकारी दिएका छौँ भने आज मल्चिङ खेती गर्दै गर्दाखेरि कसरी यसको फाइदा छ भन्ने विषयमा थोरै हामी तपाईहरुलाई देखाउन गइरहेका छौँ। तपाईँ यहाँ टमाटरलाई मल्चिङको मेथडबाट यहाँ तपाईँ देख्नुभयो भने यो मल्चिङको मेथडबाट यो गरिएको छ। यो गर्दै गर्दाखेरि के हुन्छ त तपाईँहरू जति पनि यहाँ अहिले हेर्नुभयो मजाले यहाँ टमाटर फलिरहेको अवस्था पनि छ, तपाईँले देख्न सक्नुहुन्छ। मजाले टमाटर राम्रोसँग फलिरहेको छ, यो फल्दै छ होइन, तपाईँहरू यहाँ देख्नु। यसले के हुन्छ भने जस्तो तपाईँले जति पनि ठाउँमा हामीले यहाँ यसको जहाँ टमाटर लगाइएको छ यसको फेदमा तपाईँ जानुभयो भने जस्तो यसमा के हुन्छ भने यहाँ थोरै मात्र भाग छ होइन, यो मात्रै भाग तपाईँले यहाँ मात्रै भागबाट टमाटर हुन्छ थोरै यहाँ चाहिँ। यसले गर्दाखेरि के हुन्छ यो भागहरूबाट अलिअलि तपाईँको यहाँ अलिअलि जुन प्लास्टिक चेटिएको भागहरू थोरै भएको भएर यहाँदेखि झार उम्रिया, तर यो हामी यदि मल्चिङ गरेका थिएनौँ भने चाहिँ यो पुरैबाट झार उम्रेर यसमा जति पनि पौष्टिक तत्त्व छ त्यो सबै एकै ठाउँमा जान्थ्यो। अर्को कुरा के हुन्थ्यो भने हामीले यसलाई दिनुपर्ने मल खाद सबैहरू चाहिँ हामीले सबै ठाउँलाई दिनुपर्थ्यो, यहाँ जति पनि झारहरू उम्रिन्छ त्यसलाई दिनुपर्थ्यो। तर यो मल्चिङले गर्दाखेरि के भयो भने ठ्याक्कै हामी एकै ठाउँबाट पानी सिँचाइ गर्न पनि सजिलो हुने भयो। हामी एक ठाउँबाट यसलाई तपाईँ हेर्नुहोस् यहाँ सिँचाइ पनि एकै ठाउँबाट हामी सिँचाइ पनि गर्न सकिने भयो होइन, गोडमेल गर्न पनि सजिलो हुने भयो। त्यो कारणले गर्दाखेरि मल्चिङ खेती एकदमै उपयुक्त मेथड पनि हो, जसले गर्दाखेरि हामीले सजिलै उत्पादनलाई हामी बढी दिन पनि सक्छौँ, मलखाद पनि कम, लगानी कम लाग्ने, उत्पादन बढी लिन सक्ने, सुरक्षित पनि हुने, रोग किराहरूको आक्रमण पनि कम हुने होइन। रोग किरा फेरि माथिबाट लाग्ने रोग किराको लागि होइन कि जमिनमा जति पनि समस्या आउँछ जमिनबाट हुन सक्ने समस्याहरू कम गर्नको लागि मल्चिङ खेती एकदमै उपयोगी भएको जानकारी गराउन चाहन्छु। यहाँ एकदमै राम्रोसँग मल्चिङको मेथडबाट गरिएको तरकारी टमाटर मैले तपाईँहरूलाई यहाँ लगाएको टमाटरहरू देखाइरहेको छु। हो, यहाँ टमाटरहरू छ। अनि त्यसपछि खुर्सानीहरू पनि त्यही मेथडबाट खुर्सानीहरू लगाइएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यो कारणले गर्दा मल्चिङको साथ गऱ्यो भने हामीलाई सिँचाइ कम, पानी कम, मल खादले पनि हुने र झारहरू होइन अरू चाहिँ कुराहरूमा चाहिँ एकदमै सुरक्षित हुने भएको कारण मल्चिङ चाहिँ एकदमै उपयोगी हुने भएको जानकारी गराउँदा मल्चिङबाट उत्पादित तपाईँलाई टमाटर पनि देखाइरहेको छु। एकदमै गुणस्तरीय अर्ग्यानिक टमाटरहरू उत्पादन भइरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। र यस्तै अन्य कृषि सम्बन्धी थप जानकारीका लागि हामीसँग रहनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोमा कमेन्ट गर्नुहोला। धन्यवाद, नमस्कार, जय कृषि।